इन्टर्न डाक्टर साहब दिल्ली हरिजन शिक्षा मन्त्रालयसँग विभिन्न समयमा 3-4 महिना अगाडि सहमति भएर राज्यले जुन इन्टर्नलाई सेवा सुविधा भनौँ दिइरहेको छ मेडिकल कलेजहरूमा, जुन स्टाइपेन्ड भन्छौँ हामी, निर्वाह भत्ता भन्छौँ, काम गर्दै गर्दा त्यो रेजिडेन्सीको 50% दिने भनेर सैद्धान्तिक सहमति भएर धेरै ठाउँमा पनि पाइरहेको अवस्थामा 10,000देखि 24,000सम्मको जुन भेरिएसन छ त्यो भेरिएसन हुनु भएन, असमानता हुनु भएन। इन्टर्न परिचालित चिकित्सकलाई समान व्यवहार हुनु पर्यो भनेर जुन जायज माग राखेर लामो समयदेखि मन्त्रालय जाने सम्बन्धित पक्षहरूलाई झकझगाउने काम गर्नुभएको थियो र त्यही आधारमा सहमति पनि भएको थियो। त्यो सहमति कार्यान्वयन नभएर जुन अब आमरण अनसन बसेको आज 24 घन्टा भइसक्यो। एउटा चिकित्सक आमरण अनसन यो देशमा पटक पटक बस्नुपर्ने बाध्यता राज्यले पाइरहेको छ। त्यो हुनाले डाक्टर साहबलाई तुरुन्त उहाँको जुन यथोचित मागहरू छन्, जायज मागहरूलाई तुरुन्त सम्बोधन गरेर शिक्षा मन्त्रालय अन्तर्गतको उहाँको चाहिँ कन्सर्नहरू परेको हुनाले शिक्षा मन्त्रालयले शिक्षा मन्त्री, सचिव लगायत सबैले सम्बन्धित पक्षहरूसित बसेर उहाँले जुन माग राख्नुभएको छ त्यो तुरुन्तै अविलम्ब नै पुरा गर्नुपर्यो र यसमा चिकित्सकको तर्फबाट हाम्रो एकबद्धता छ डाक्टर साहबको मागहरूप्रति र चिकित्सक सङ्घले सङ्घ चिकित्सकहरूको इस्युलाई पटक पटक सडकमा आउन नपरोस् भनेर नै भर्खरै मात्रै अरू कुराहरूमा नै सम्झौता भएको छ। ती लगायत यी कुराहरूमा चाहिँ राज्य चाहिँ जिम्मेवार भएर अगाडि आओस् र चिकित्सकहरू फेरि अहिले आमरण अनसनको लागि फेरि बाटोमा आउनुपर्ने अवस्था नआओस् भन्दै डाक्टर साहबको जायज मागलाई यथाशीघ्र चाहिँ सम्बोधन गर्न म सरकारसँग आग्रह गर्दछु र यदि भएन भने चिकित्सकहरू पुनः फेरि सडकमा आउनुपर्ने अवस्था हुन्छ र अहिलेको अवस्थामा हामी त्यो चाहँदैनौँ, बिरामीले दुःख पाउँछन्, त्यो नहोस् भन्नको लागि पनि राज्यले जति सक्दो चाँडो डाक्टर साहबको स्वास्थ्य स्थिति नबिग्रदै माग सम्बोधन गर्न आग्रह गर्दछु। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सचिव, शिक्षा सचिवसित कुरा गरिरहेको छु। उहाँहरूले चाहिँ अब मन्त्रीज्यूहरू बैठकमा हुनुहुन्छ, कुरा भइरहेछ, हामी गर्छौँ भन्नुभएको छ। त्यो हुनाले फेरि पुनः पनि के भन्न चाहन्छौँ भने भर्खरै मात्रै शिक्षा सचिवसित कुरा भएको थियो र यसलाई अलिकति सिरियस रूपमा, सिरियस इस्युको रूपमा लिएर चाहिँ उहाँको चाहिँ जुन मागलाई तत्काल सम्बोधन गर्नको लागि म आग्रह गर्दछु। यदि अब यसलाई चाहिँ संवेदनशील रूपमा हेरिएन भने चिकित्सक सङ्घ फेरि अगाडि आउनुपर्ने हुन्छ। त्यो अवस्था नआओस् र नल्याउने वातावरण सिर्जना गर्न सरकार र सम्बन्धित पक्षलाई म आग्रह गर्छु।